साथीहरू नमस्कार। आज चाहिँ म हेर्नुहोस् बिहानको काम पुरा सकिवरिकन चाहिँ आज चाहिँ यहाँ यो सन्डे, आज यो 2-3 दिन छुट्टीले गर्दाखेरि यो घरेसी कामहरू चाहिँ सक्नुपर्ने भनेर चाहिँ आज चाहिँ म यहाँ बिहानै मकै यी जुत्ता बनाउँदैछु। मकै आजभोलि यसरी जुत्ता बनाएर राख्ने चलन आजभोलि हरायो। उहिलेको यस्तो चिजहरू हुन्थ्यो, सबैतिर गरिन्थ्यो, मकै थाक थाक मकै बनाइन्थ्यो। मान्छेकोमा सरकारी तलबाट आउने भन्ने थिएन त्यतिखेर, कम्ती कम्ती हुन्थ्यो बजारबाट। आफ्नै खेतबारीको मकै, धान, कोदो, गहुँ खाने चलन हो उहिलेदेखि। आजभोलि सबै मासिएर गयो। अनि यी मकै हुन्छ, मकैको चामल नानीहरूले पनि त्यति साह्रो रुचाउँदैनन्। अनि हामी पनि अनि एकजनालाई पकाएपछि फेरि त्यो अलग अलग खाना पनि उयो हुँदैन। उहिले उहिले त यो मकैको भात दुधसँग मजाले कराईमा दुध तताएर, उहिले हाम्रोपट्टि त निकै गाईबस्तु झन्डै 40-45वटा गाईबस्तुमा झन्डै 13-14वटा दुना हुन्थ्यो त्यतिखेर। कराईमा दुध तताएर कुँडीमा, अनि गोठमा मकैको भात, त्यो भड्डु भाँडामा पकाएको भात मकैको, त्यो एउटा अलिकति अलग्गै रमाइलो थियो त्यो जमानामा। आजभोलि त्यो सबै चिज सकिएर अब यसरी मकै हेर्नुहोस् न, मेरो मकै अब प्रशस्त छ, मकै यहाँ फलिरहेछ मकै छ। अब यो 2 गरा रोपेको थिएँ, सुक्यो पनि। अब मकै खानलाई पनि त्यो त्यति पोलेर खान ओर्न पनि हुँदैन। यो यसरी कोही बेला मकै खान मनपर्छ, अन्त गर्न मनपर्छ। यो गरेपछि आफूलाई पनि रमाइलो पनि लाग्छ। आफूलाई गरिरहेको काम उहिलेदेखिको गऱ्यो भने पनि राम्रो भनेर चाहिँ गरेको। आज यहाँ जुत्ता सुत्ता बनाउनु झन्डै 10-12 जुत्ता जति चाहिँ हुन्छ होला। र यो मकै बनाउँदैछु बिहानको काम एक राउन्ड बिहान काम सकेर त्यहाँदेखि चिया सिया खाएर चाहिँ पूजापाठ सकेर नुहाइधुवाइ गरेर चाहिँ म यहाँ गर्दैछु। र यो मकै जुत्ताको काम गरिसकेन भने चाहिँ फेरि एक हप्ता बस्छ। अब भोलिदेखि फेरि, भोलि त होइन पर्सिदेखि त फेरि अफिस लाग्छ। अनि फेरि लागेपछि एक हप्ता त्यतिकै हो। घरमा कोही नभएपछि त यो चिजहरू राख्यो भने कमिलाले घरमा आएर मैला भएर हुन्छ। र आज चाहिँ म यो सक्नु पर्यो भनेर चाहिँ हेर्नुहोस् न, यति सक्न सक्न आँटेँ। यो जुत्ताहरू यहाँ बनाएँ, यी कसैलाई यहाँ राखेको छु। र यहाँ यति मकै बनाएँ आज। र यसरी हेर्नुहोस् न, भुइँमा बसेर बनाउँदैछु। दिन रमाइलो घमाइलो भएको छ बिहान। अनि त्यसले गर्दाखेरि चाहिँ आज यो मकै बनाएर जुत्ता सुत्ता बनाइसक्छु। र घरेलु कामहरू के के जाति यो 3 दिनलाई पहिलादेखि नै अस्तिदेखि सोचिराखेको थिएँ यो काम छुट्टीको दिनमा चाहिँ गरौँ भनेर। झारपात त्यस्तै पलाउँछ, एक दिन यताउता हिँड्नेलाई फुर्सद हुँदैन। यो घरको मान्छे सानो परिवार हुँदाखेरि नि यो चिजहरूले हामीलाई बाँधिबस्छ। फेरि कुनै कता गयो कता मरौ परौ, त्यसले गर्दाखेरि चाहिँ जहिले बिजी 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 हुन्छ। र आज चाहिँ मैले यो मकै बनाएको यहाँहरूलाई देखाएँ। हेर्नुहोस् न, यस्तो फलेको छ मकै। अब यो मकै चाहिँ आजभोलि चाहिँ बुढाबुढी भएको ठाउँमा मकै मजाले बनाएर मकैको चामल बनाएर अरू चिज दिनुभन्दा चाहिँ बरु मलाई त लाग्छ यो एक एक पोका के अरे चाडबाडमा पनि लु अरू त के दिनु र, मकैको चामल राख्नुहोस् भन्नुपर्ने बेला आइसक्छ अब। त्यसले गर्दा आज चाहिँ यहाँ मकै बनाएँ। यति मकै यस्तो बनाएर यस्तो फल्यो अलिअलि, र यही गर्दैछु। र यहाँहरूले के गर्नुहुँदैछ मलाई पनि भन्दै गर्नुहोला। धन्यवाद।